पिरो साह्रै मिठो भयो त हौ। यो रस लाएर थोप्नु पर्ने हुन्छ, टक्क लाएर होइन, करी बनाएर खाने हो। यति नै छिटो पाकिहाल्छ। दामी पाक्दैछ। अब मरमसला लगाउनु पर्ने हुन्छ यसमा। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि आजको दिन पनि धुम्म धुम्म छ होइन, घाम लागेको छैन, टक्क लाएर ओह बजार जाँदैछु। आजको ब्लग भनेको चाहिँ राँगाको मासु लिएर खानुपर्ने हुन्छ होइन। जाडो पनि छ, टक्क लाएर बवाल हुन्छ नि त्यस्तो जाडोमा। अनि आज राँगाको मासु लिनु जाँदैछु है त। एकैचोटि भरे भेट्नुहुन्छ म।
तपाईँहरूको यो मैले अलिकति टेन्सन भयो मलाई, किनभने बिस्तारै त्यहाँ गर्नु, मलाई नसुनाइरहनु, यहाँ भिड्नु त्यहाँ भिड्नु मान्छे। दुई चक्कर दुई चक्कर दुई चक्कर दुई चक्कर 200 फिर्ता दुईटै मिलाएर दुईजना होला। मर यस्तो काट्न, यस्तो काट्नु, हड्डीमाथि काटिन्छ, यस्तो काट्नु, हड्डीमाथि काटिन्छ।
यो राँगाको र सुँगुरको मासु चाहिँ होइन धुन गइरहेको छ क्या। यो भनेको चाहिँ सुँगुरको 1 केजी मासु हो यो एउटा होइन। यो राँगा पनि 1 केजी हो। चिनी हालिन्छ होइन टक्क लगाएर। अनि यो राँगाको चाहिँ दामी खालको मासु छ, रातो रातो होइन, यो रातो रातो होइन, यो दामी। यो भुत्ला त पोलेर गरिहाल्नु पऱ्यो। अनि यस्तो छ दामी खाने हो बनाएर है त। अब एकैचोटि धोएर म भेट्छु। दामी धोइसक्यो सुँगुरको पनि यो होइन, टक्क लगाएर अब काट्नुपर्ने हुन्छ। राँगाको दामी छ है त। एकैचोटि सुँगुर र राँगाको फाल्टा फाल्टा पकाउने। अनि वाइफले चाहिँ अलिक सुँगुर मन पराउँछ, त्यही भएर यो वाइफको लागि सुँगुर अनि हामीलाई चाहिँ राँगाको लागि है त। दामी दामी छ नि त रातो रातो, यो करङवाला है टक्क होइन, दामी खानुपर्ने हुन्छ एकैचोटि है त। अब यो सुँगुरको मासु काट्नु गइरहेको थियो पहिले होइन, टक्क लगाएर सुँगुरको मासु काट्नु पर्यो है त। त्यसरी काट्ने हो, एकपट्टि हुन्छ सुँगुरको मासु, अर्कोपट्टि हुन्छ राँगाको। सुँगुरको करङ हो यो, करङवाला दामी हुन्छ नि त। करङवाला बबाल हुन्छ रातो मासुमा। पहिला छुट्याइहाल्नु पऱ्यो यसरी करङ चाहिँ, मासु काट्न सजिलो हुन्छ होइन। करङ हो, दामी छ।
अहिले यो खोर्सानी टिपेर ल्याएको आफ्नै बारीको है, लोकल अकबरे डल्ले खोर्सानी होइन, टक्क भरे यिनीहरूसँग दामी खानुपर्ने हुन्छ नि त है। टक्क लाएर अब पकाउनु लागिरहेको छु है त। तातियो, अब यो तेल लगाउनु पर्ने हुन्छ। आधा त्यति बोसो छैन, अनि त्यही भएर तेल लगाउनु पर्ने हो। यहाँ पनि तातियो, तेल लगाउँछु है। एकैचोटि दुई ठाउँ पकाउनु पर्यो, एउटा ग्यासमा एउटा कोइलामा। तेल तातियो, तेल तातिएपछि अब प्याज लगाउनु पर्ने हुन्छ। दामी बनाएर खानुपर्ने हुन्छ। रातो हुँदैछ, अब मासु लगाइदिनु पर्ने हुन्छ, किनभने अहिले भुट्दा भुट्दै डढिहाल्छ कि, अनि त्यही भएर मासु लगाइदिनु पर्ने हुन्छ। अब दामी दामी बनाएर खाने हो नि त होइन, सुँगुरको पनि राँगाको पनि। त्यसो अब यहाँ प्याज लगाउनु पर्ने हुन्छ। दामी खाने हो नि त करी बनाएर प्रेसर कुकरमा हालिदिनु पऱ्यो, छिटो पनि पाक्छ। नुन लगाउनु पर्ने हुन्छ यहाँ टक्क लगाएर होइन। दामी बनाएर गाउँघरको त सुँगुर एकदम मिठो हुन्छ कि, टक्क लगाएर है। खाने हो नि त, छिटो पनि पाक्छ कुकरमा। अनि नुन लगाउँछु, नुन टक्क लगाएर चलाउनु पर्ने हुन्छ, अनि दामी हुन्छ, बबाल मिठो हुन्छ नि त यो मासु। सिन्कौलीको पात लगाउनु पर्ने हुन्छ, तेजपत्ता होइन। टक्क दामी खरिएको छ होइन। टक्क लगाएर सुँगुरको मासु गोलगडा लगाउनु पर्ने हुन्छ, टक्क लगाएर बबाल हुन्छ नि त, दामी पाक्दैछ। अब मरमसला लगाउनु पर्ने हुन्छ यसमा। टक्क लगाएर होइन छोपिदिनु पर्ने हुन्छ। अब यो मरमसला लगाउनु पर्ने हुन्छ। मसला र लसुन मात्रै छ, सुँगुरको मासुमा धेरै खासै लगाएन, किनभने त्यति मसला मन पराउनु होइन वाइफले है। मसला, धनियाँ, ल्वाङ अनि सुकमेल, टिम्बुर अनि लसुन छ। अनि खोर्सानी लगाउँछु चाहिँ है, टक्क लाएर चारवटा। अनि एकैचोटि अब पिस्नु पर्ने हुन्छ यसलाई है त। दामी तरिकाले पिसेर भेट्दैछु, दामी दामी भयो। हल्का रस लगाउनु पर्ने हुन्छ भातसँग खानुको लागि, टक्क लगाउनु पर्ने हुन्छ। अब यति त चाहियो भातसँग खानुलाई होइन। ए पिसिसक्यो है, टक्क अब यसलाई लगाउनु पर्ने हुन्छ राँगाको मासुमा, बवाल हुन्छ। अब यहाँ मरमसला लगाउनु पर्ने हुन्छ। मरमसला टक्क बवाल भयो होइन।
लाएर छोप्नु पर्ने हुन्छ टक्क लाएर होइन, करी बनाएर खाने हो। यति नै छिटो पाकिहाल्छ। अब तार्छु टक्क लाएर होइन, यहाँ राख्नुपर्ने हुन्छ। लाइन गइगयो, बिजोग छ नि। यो चाहिँ वाइफको लागि होइन सुँगुरको मासु हाम्रो यो पाकिसक्यो। राँगाको मासु यहाँ पाकिसकेको छ। अब यसलाई हावा फाल्नुपर्ने हुन्छ। अनि यो टक्क लाएर यो वाइफको लागि है, राँगाको मासु अलिक त्यति खानु मान्दैन, त्यही भएर
एलर्जी छ।
खाने यसलाई खै त
हस् हस्।
दामी छ होइन। अब धनियाँ लगाउनु पर्ने हुन्छ टक्क लाएर। वाउ, बबाल मिठो हुन्छ नि त। अब खानुपर्ने हुन्छ टक्क लाएर होइन, थालमा लगाउनु पर्ने हुन्छ। दामी तरिकाले खाने हो। यो खोर्सानी पनि छ है टक्क लाएर। यो आमालाई लगाइदिनु पर्ने हुन्छ यहाँ। यो त मलाई साथमा भइहाल्छ। दामी खाने हो नि त। आमालाई दिनुपर्ने हुन्छ। सुँगुरको मासु पनि, सुँगुरको मासु यहाँ लगाउनु पर्ने हुन्छ। आमाले नखानु हुने अरे, खानु पऱ्यो टक्क लाएर। बफलो करी होइन, टक्क लाएर लोकल चामलको भात, डल्लो खोर्सानी, सुँगुरको मासु यता छ, डल्लो खोर्सानी साथमा होइन खानुपर्ने हुन्छ। अहिले यो खाइसक्यो भने खान्छु टक्क लाएर। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज यो बफलो करी होइन, अनि सुँगुरको मासु भयो, लोकल डल्लो खोर्सानी अनि लोकल धानको भात टक्क खान गइरहेको छु है त। अनि आज चाहिँ म एक्लै छु, आमा आज नबस्नु हुने अरे भन्नुभयो। अनि त्यही भएर कस्तो रहेछ त मिठो भयो भन्दै हुनुहुन्थ्यो आमाले। त्यो भएर त है त म खान गइरहेको छु है त। साह्रै मिठो, साह्रै मिठो, साह्रै पाएको छ, दामी बवाल मिठो। प्याल्नु पर्ने हुन्छ, पिरो पो भएछ घोर्न, पिरो।
साह्रै मिठो भएको छ हौ। यो पिरोले कस्तो हुन्छ भने यो मासुमा चाहिँ पऱ्यो भने चाहिँ अलिक पिरो भइहाल्दो रहेछ। यो कुनापट्टिको हुन्छ नि। अनि आज बाहिर पानी चाहिँ छिराइरहेको छ होइन, पानी पर्छ होला राति ठुलै। एकदम मिठो बवाल पाएको छ राँगाको मासु पनि। सुँगुरको मासु मिठो भएछ। वाइफले पनि मिठो भयो भन्दैछ। बबाल मिठो। बबाल बबाल। पुतलीहरू पनि उडिरहेको छ घरभित्र। वाह, दामी दामी। सक्यो। बबाल मिठो।
एकदम मिठो राँगाको करी होइन, बफलो करी बबाल मिठो होइन। आज पानी पर्ला जस्तो छ रातभरि, तपाईँहरूकोतिर के कस्तो छ होइन जानकारी दिनु होला। अनि यस्तै हो, आजलाई यति नै भन्दै बाई बाई गर्न चाहन्छु। Bye bye, see you next vlog है त।